अलिकति खुन चुस्छ बास।
आज चाहिँ मौसम यस्तो दामी खुल्ला भएको छ नि त, सो त्यो भएर झन्डी डाँडाबाट यस्तो बवाल भ्यू देख्छ। अब पुग्दा पुग्दै फेरि रात पऱ्यो भने चाहिँ फेरि गाह्रो है। यत्रो दुःख कष्ट गरेर हिँडिँदैछ होइन, अनि के को लागि भन्नुहुन्छ भने चाहिँ check this out, see the view. कसम भनेको दिल गार्डन गार्डन भइरहेछ। Oh my God! Wow! यहाँनिर हेर्नु न, यहाँनिर हेर्नु न बादल, कसम भनेको यार यो भ्यू। अस्ति उकालो छ, कुछ पाने के लिए कुछ खोना पड़ता है भन्छ नि, एक्ज्याक्टली त्यही नै भइरहेछ। एउटा राम्रो भ्यू इन्जोय गर्नुको लागि चाहिँ हामी पुरै हाम्रो एनर्जी फालिरहेछ, तर वर्थ it हुन्छ यो अहिले।
नसकेको।
तू है तो दिल धड़कता है, तू है तो सांस आती है, तू ना तो घर घर नहीं लगता, किसी के डर नहीं लगता, तू है तो गम न आते हैं, तू है तो मुस्कुराते हैं, के तेरे बिन सो नहीं सकते, किसी के हो नहीं सकते, तू है तो।
गाइज, अहिले चाहिँ म फाइनल्ली मामा घर आइसकेको छु र आएर पनि अब चाहिँ एकछिन डुल्नुपर्ने हुन्छ भनेर चाहिँ निक्लिसकेको छु। अनि बाटोमा मैले भ्लगै खिच्नु पाएन, अलिअलि फुटेज खिच्दा खिच्दै फोनै सुतिहाल्यो, स्विच अफ भइहाल्यो। अहिले पनि फोनमा 30% 40% कति चार्ज गरेर चाहिँ घुम्नु निक्लिहालेको छु। सो आज चाहिँ मौसम यस्तो दामी खुल्ला भएको छ नि त, सो त्यो भएर झन्डी डाँडाबाट यस्तो बवाल भ्यू देख्छ। अब पुग्दा पुग्दै फेरि रात पऱ्यो भने चाहिँ फेरि गाह्रो है।
गाडी।
भर्सक हामी छिटो हिँड्ने कोसिस चाहिँ गर्छौँ, अन्त हेरौँ के हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ। अब आधी बाटोमा रात पऱ्यो भने पनि ठिकै छ, त्यहीँबाट फर्किदिउँला। तर होप हामी डेस्टिनेसनसम्म पुग्छ, हामीले एक्सप्लोर गर्नु पाउँछ ठाउँ भनेर चाहिँ आशा चाहिँ छ भित्रैबाट मनबाट। अनि आएर ड्रेस चेन्ज गरेँ, अनि चल्दी पनि हालेको। अलिक छिटो छिटो हिँड्दा त सास बढे बढे जस्तो हुँदो रहेछ हौ, धेरै मोटाएर होला। अन्त मेरो माउली गाउँ चाहिँ यस्तै छ है। यो चाहिँ को हो को यसलाई चिन्दिनँ म। झर्ना गाइस, झर्ना।
ल नाङ्नु नसकेको।
नाङ्यो त।
झन्डै।
ल अब चाहिँ हामी अहिले भेट्छौँ है त। सो गाइज, यत्रो दुःख कष्ट गरेर हिँडिँदैछ होइन, अनि के को लागि भन्नुहुन्छ भने चाहिँ check this out, see the view, see the view. यत्रो दुःख यत्रो पसिना बगाएर किन आउँदैछ भने चेक this out. यस्तो बबाल देखिरहेछ है, झापाहरू पुरै देखिरहेछ क्या। अनि मैले मेरो चस्मा चाहिँ ल्याउनु बिर्सेछु, तर केही छैन। अलरेडी अब हामी पुग्नुपर्ने ऊ माथिको जुन डाँडा देखिँदैछ भाइ, मलाई पनि खिचेर त। त्यो डाँडा देखिँदैछ, धरहरा जस्तो यहीँबाट देखिन्छ, त्यहाँसम्म पुग्नुपर्ने हो। अनि अब अलिकति स्पिड बढाएर हिँड्छौँ हामी। सो छिटोभन्दा छिटो पुगेर चाहिँ त्यो भ्यूलाई चाहिँ हामीले एनी how capture गर्नुपर्ने हुन्छ। अलिकति स्या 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 भइरहेको छ, किनभने उकालै उकालो हिँडेर आइयो नि त। तर यो भ्यू हेरेपछि चाहिँ नि कसम भनेको यस्तो आनन्द फिल भएको छ। I'm loving this. Thank you so much, thank you so much guys. यो तपाईँहरूले गर्दा आएको हौसला हो, तपाईँहरूले कै कारणले गर्दाखेरि चाहिँ। सो आज म कन्टेन्ट पनि बनाउँदैछु। मलाई एउटा ऊर्जा, एउटा जोस दिने भनेकै
आँखाबाट त पक्कै
तपाईँहरू नै हुनुहुन्छ नि त। सो तपाईँहरूको कमेन्ट्स, तपाईँहरूको लाइक, तपाईँहरूको इच भ्युज ले चाहिँ मोटिभेट गर्छ कि नयाँ कन्टेन्ट दिनुपर्छ, एउटा दामी खालको कन्टेन्ट दिनुपर्छ भनेर। सो भाइ खुट्टाको स्पिडबाट झापाहरू यस्तो बवाल देखिँदैछ। I'm just a big fan of this nature. Man love blue nature. I love this man. यस्तो मलाई। सो गाइस, तपाईँहरूलाई थाहा छ है म कतिको नेचर लभर हो, म नेचर भनेपछि कस्तो हुन्छु भनेर। सो यत्रो मेहनत गरियो हिँडेर होइन, जस्ट टु सी this, यति हेर्नलाई यस्तो मेहनत गरिरहेको छौँ। सो आँखालाई यस्तो आनन्द हुन्छ नि त्यो एक प्रकारको, कसम भनेको दिल गार्डन गार्डन भइरहेछ। यहाँनिर हेर्नु न, यहाँनिर हेर्नु न बादल, कसम भनेको यार यो भ्यू कसैले कसैले तँलाई के मनपर्छ भनेर सोध्यो भने चाहिँ nature, big fan of, really big fan of this है। अलिकति इङ्ग्लिस ज्यादै बोलेँ क्या हो, नेपालीमै भन्छु म। साँच्ची नै यसको अति नै ठुलो क्रेजी क्रेजी नेचर भनेपछि एकदमै हुरुके है, किनभने अति पिसफुल हुन्छ, अति मजा आउँछ। अनि मेरो लाइफको एउटा बिग एम भनेकै यसरी नै ठाउँहरू एक्सप्लोर गर्नु हो। सो यसरी नै नेचरहरू तपाईँहरूको सामु देखाउन सकौँ जहिले पनि। दुःख सुख यस्तै हो, कहिलेकाहीँ ह्याप्पी ह्याप्पी मुडमा ह्याप्पी वेमा एक्सप्लोर गर्न पाउनु नै खुसीको कुरा हो। सो लभ you all. यो सबै तपाईँहरूले गर्दा भएको हो, तपाईँहरूकै कारणले गर्दा भएको हो। च्यानल मोनिटाइज भएको छैन त्यो फाल्टो कुरा हो, र पनि एउटा हौसला हुन्छ नि, काइन्ड अफ मोटिभेसन भन्छ नि, हो त्यो चाहिँ तपाईँहरूकै कारणले आउँछ क्या। सो तपाईँहरूले एटलिस्ट केही नहुँदा पनि लाइक म बोलेरै मात्र भिडियो हालेँ भने पनि 100-150 जनाले हेरिदिनुहुन्छ। सो सब्सक्राइबर त नियरली 3K छ, तर भिडियो हेर्ने भनेको 100-150 जना हुनुहुन्छ। अनि त्यो 100-150 जनाले चाहिँ मलाई साँच्ची नै माया गर्नुहुन्छ जस्तो लाग्छ कि। सो तपाईँहरूको लागि भए पनि केही न केही चाहिँ राम्रो कन्टेन्ट अथवा राम्रो भ्यू नै किन नहोस् त्यो चाहिँ प्रेजेन्ट गर्न मन लाग्छ मलाई। अनि साँच्ची नै आज त वाइल्ड ह्याप्पी छु म, वाइल्ड ह्याप्पी। सो यहाँनिर आकाशहरू हुन्छ नि, त्यो पनि यस्तो बवाल छ है। डाँडामा झन् के होला। सो अलिक छिटो छिटो हिँड्ने कोसिस चाहिँ गर्दैछु म है त।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको।
सो गाइस, अहिले चाहिँ हामी अलिकति सर्टकट लिउँ भनेर चाहिँ सर्टकट बाटो हिँड्दैछौँ। अनि हामीले स्न्याक्स खाजा पनि किनेको छौँ। अति उकालो छ, कुछ पाने के लिए कुछ खोना पड्ता है भन्छ नि, एक्ज्याक्टली त्यही नै भइरहेछ। एउटा राम्रो भ्यू इन्जोय गर्नुको लागि चाहिँ हामी पुरै हाम्रो एनर्जी फालिरहेछ, तर वर्थ it हुन्छ यो। अहिले यहाँको भ्यूहरू यस्तो बवाल छ है। अनि अब मलाई फलो गर्नुहोस्।
आगे चलो, उकालै उकालो जानु न।
See this man. यहाँ हेर्नुहोस्। Let's go.
म भिडियो खिचिरहन्छु है, भिडियो।
यो जुत्ता त लाग्दैन नि।
के जान्नु हौ मैले, लाग्यो भने के हुन्छ र? अलिकति खुन चुस्छ बास।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
हुन नसकेको। Brother.
Never give up.
हार चाहिँ मान्नु हुँदैन है। म वाइल्डै गलिरहेको छु होइन, तर पनि इनर एउटा energy power
Comes out through your nostrils. Oh my God, English!
चाहिँ अझै पनि सकिएको छैन।
गनी गएको।
So guys, after so many challenges, धेरै कष्ट पछि चाहिँ we are finally here, the main view point. अनि सुपर एक्साइटेड भ्यू हेर्न सक्नुहुन्छ। So I am pretty super excited.